ल 2 मिनट समय मागे हैन, भान्जाहरू यता बस्दैन यता
नहल्लाइ खिचेँ अनि फोटो पनि खिचेँ।
है। 2 मिनट हो यहाँ मैले यसो हेर्नुपर्छ। 2 मिनट मैले समय मागे है, 2 मिनट चाहिँ मैले समय मागे हैन। के को जाम भइरहेछ यहाँ, के भइरहेछ हौ यो गाडी कता के गर्नु भने यता यता भन्दाखेरि हुन्छ कि केही छैन। त्यो के भएर जाम भइरहेछ डिस्टर्ब गर्छ। एक यता अलि अगाडि लैजाऊ, यो प्रहरीको गाडी अलि अगाडि लैजाऊ अथवा यता घुमाएर ल ल ल 2 मिनट मैले समय मागे सबैलाई है। यता आएर खिच्नु भान्जाले, यता आएर, यता यहाँबाट खिच्नु, पत्रकारको ठाउँ यहाँ
फोटो पनि खिचेँ।
ल ल सबैजनालाई हार्दिक नमस्कार छ। हाम्रो सफा बार आज 2082 सालको
तलबाट जाउँ न, उताबाट जाउँ न, सजिलो।
ठाउँै छैन त अब।
के भन्छ अरे वैशाख महिनाको 4 गते हामी धरान 13 को 0 पोइन्टबाट धरान 13 को शिवधारा भन्ने यो ठाउँसम्म दुवै किनारा सडकका दुवै किनारामा भएका प्लास्टिक सिसा र कपडा जन्य फोहोरहरू सङ्कलन गरेर हैन व्यवस्थापन गरेर गाडीमा लगाएर चाहिँ यहाँ मिसाइरहेको अवस्था हो। सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। धेरै कुराहरू छन् भन्नुपर्ने, सबै भनेर साध्य छैन। एक दुईवटा कुरा मात्रै मैले राख्न चाहन्छु। धरानलाई मैले the cleanest city in the country बनाउने घोषणा गरेँ। घोषणाले मात्रै बन्ने कुरा होइन है। जबसम्म चेतना पलाउँदैन मान्छेको मस्तिष्कमा हैन जीवनमा, तबसम्म घोषणाले मात्रै केही गर्दैन।
0 पोइन्ट शिवधारा सक्यो, शिवधारामा क्लोजिङ हुँदैछ।
नगरपालिका एक्लैले गरेर पनि हुँदैन। हाम्रो सरसफाइको डिपार्टमेन्ट छ, वातावरण शाखा लगायतका छैन, त्यहाँ थुप्रै कर्मचारीहरू छन्। ती कर्मचारीले मात्रै सफा गरेर पनि हुँदैन। हामी सबैजना सचेत हुनुपर्छ भन्ने हाम्रो चेतनाको अभियान प्रत्येक बिहिबार सफा बार हो भनेर घोषणा गरेर चलिराखेको छु। म निर्वाचित भए यता प्रत्येक बिहिबार हामी सफा गरिरहन्छौँ, सफा गरिरहन्छौँ। कहिलेकाहीँ सरसफाइ सम्बन्धी कार्यक्रम राख्छौँ होइन, कहिले फिल्डमै गएर सफा गरिराखेका छौँ। र यसले एउटा सानोतिनो थोरै बहुत होइन कति हुन्छ चेतना ल्याएको जस्तो मलाई लाग्छ। पहिला यहाँ डङ्गुर फोहोर हुन्थ्यो, आज हेर्दाखेरि छ फोहोर त छ, जिरो भइसकेको छैन, तर होइन पहिला 100 थियो भने अहिले चाहिँ तपाईँको त्यो झरेर 10, 5, 20 यस्तो ठाउँमा होइन हामी आइपुगेका छौँ। त्यो एउटा परिवर्तन हो। म सबैजनालाई मिडियाले पनि खिचिराखेको कारणले भन्न चाहन्छु, तपाईँहरूले आफ्नो घर अगाडि, अरूको घर अगाडि जानुपर्छ, हामी जस्तै यो अभियान चलाउनुपर्छ 1 वर्षसम्म 2 वर्षसम्म, कता कता कुदिहिँड्नुपर्छ धरानभरि भन्ने होइन। तपाईँको घर अगाडि हेर्नु न, आफ्नो घर अगाडि कति फिटको मुख होला त तपाईँको घर? धेरैमा धेरै 50 फिटको होला। ल त्यो 50 फिटको घर अगाडिको मुखमा होइन बाटोको पेटी छ, त्यो पेटीमा बाटोको किनारामा होइन यस्तो सानो कुलो बग्ने भिड्रेन भन्छ, त्यहाँ यदि कुनै प्लास्टिकको खोल होइन चाउचाउको खोल लगायतका चाहिँ के केहरू अब यात्रुले फालिदिन्छ, त्यो छ भने त्यो सङ्कलन गर्नु न, 1 मिनट पनि लाग्दैन। यसो जाने प्रत्येक दिन गऱ्यौँ भने 1 मिनट पनि लाग्दैन। दिनमा दुईचोटि बिहान बेलुका हेर्नुभयो भने धरान यति सफा बन्छ। र त्यो ड्रिम जुन म मेयर बन्दै गर्दा मैले देखेको ड्रिम तब मात्रै पुरा हुन्छ, अहिलेसम्म पुरा भएको छैन। कतिले भन्छन् मैले फालेको होइन भन्छ, अहिले हामीले फालेको फोहोर हामीले फालेको हो त, तपाईँहरूले फालेको हो त्यो, मैले फालेको हो त होइन नि। अरूले फालेको फोहोर सोह्र्यौँ त हामीले, खोइ सानो भयौँ त, अब यो त फोहोर सोर्ने रहेछ यो त भन्ने भयो त भएन। भनेपछि आफ्नो घर अगाडि जोसुकैले फालोस् न, अस्पताल जाँदै गरेकोले फालोस् या चाहिँ टेम्पो सफारीमा हिँड्दै गरेकोले फालोस्, जोसुकैले फालोस्, तपाईँले टिप्नुपर्छ। जिम्मेवार नागरिकले त्यो वहन गर्छ। जिम्मेवारी भनेको त्यो होइन। हामी कत्रो जिम्मेवारी वहन गरेर हिँडेका छौँ भन्ने कुराले हामी कत्रो ठुलो मान्छे हो या होइन भन्ने कुरा सङ्केत गर्छ। अब यो नानीहरूलाई अहिले केही छैन जिम्मेवारी, सिर्फ छ त पढ्ने होइन।
भोलि बिहे गरिसकेपछि के को जिम्मेवारी आउँछ? आफ्नो परिवारको जिम्मेवारी आउँछ, श्रीमानप्रतिको जिम्मेवारी होइन, आफ्नो घरपट्टिको चाहिँ परिवारप्रतिको जिम्मेवारी आउँछ छोरी मान्छेमा भने छोरा मान्छेमा होइन, आफ्नो त्यही किसिमको होइन विभिन्न खालका चाहिँ सामाजिक परम्परा अन्तर्गतको जिम्मेवारी आउँछ, आर्थिक जिम्मेवारीदेखि लिएर। अहिले केही छैन जिम्मेवारी। आफ्नो परिवारको जिम्मेवारी उठाउनु पनि ठुलो कुरो हो। अब परिवार त हाम्रो भयो, यो देश चाहिँ कसको त? फेरि प्रश्न त्यहाँ छ। त्यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ। यो देश पनि हाम्रो हो भने होइन, मेरो अनुहार मात्रै धोएर हुँदैन, मैले होइन, मैले मात्रै खाएर हुँदैन। यो देश सफा छ कि छैन, देशले खाइरहेको छ कि छैन, देशमा के छ त, कस्तो छ त भन्ने चासो र चिन्ता पनि हामीले चाहिँ नि अब लिनु जरुरी छ। यो देशको जिम्मेवारी लिनु पर्यो नि हामीले, परेन कि मेयरले मात्रै लियोस् त, मेयरले लियोस्, वडा अध्यक्षले लियोस्, कर्मचारीले लियोस् भनेर हुन्छ? हुँदैन। प्रत्येक जिम्मेवार नागरिक अब जिम्मेवार हुनुपर्छ। सरसफाइमा होस्, फोहोर व्यवस्थापनमा होस्, खानेपानीको म्यानेजमेन्टमा होस्, होइन? कहीँ कतै खानेपानी तपाईँको चाहिँ बगेर गएको गर्दाखेरि चुप लागेर बसिरहेको छ, त्यही तलतिर फेरि सर्टेज भयो भनेर रिसाइरहेको छ मान्छे। जिम्मेवार मान्छेले त भनिदिनु पऱ्यो नि त, कति ठाउँमा मेयरको दुईटा आँखाले हेर्ने है। तपाईँहरूले मलाई अब सघाउनुपर्छ। अब आयो अहिले भर्खर यस्तो ए तार कोही भुइँमा लथरेको छ, कोही त्यहाँ अल्झेर लडिरहेको छ, अब त्यो मेयरले नै हेरिदियोस्, हर्क साम्पाङै आएर हेर्नुपर्छ भने होइन। त्यो चेतना चाहिँ सुँगुरे चेतना हो, त्यो होइन, मान्छेको चेतना त्यो होइन है। तपाईँ जिम्मेवार नागरिक हो भने अब तपाईँले पनि हेर्नु पऱ्यो नि त, भन्नु पऱ्यो, नगरपालिकामा भन्नु पऱ्यो, नगर प्रहरीलाई भन्नु पऱ्यो, मेयरले नै फोन उठाउँछ भन्ने पनि छैन होला, दुनियाँभरको अहिले पनि यहाँ त 10वटा फोन आइरहेको होला होइन, यता उठाउनु कि तपाईँसँग बोल्छ। अब हरेक व्यक्ति धरानको जिम्मेवार हो बन्नुपर्छ। कहीँ कतै ट्रेन भत्किराखेको होला होइन, त्यसको जिम्मेवारी चाहिँ नगरपालिकाको नगर प्रमुख अथवा त्यही सम्बन्धित मान्छेले हेर्नुपर्छ भन्ने होइन। तपाईँहरूले अब ध्यान आकर्षण गराउनु पर्यो नि होइन। त्यो चिज हो, म त्यो चाहन्छु र त्यो भइराखेको छ धरानमा, खुसी छु त्यो हकमा। अरू पालिकाभन्दा धेरै धेरै तपाईँको चाहिँ चेतनाको हिसाबले, जनसहभागिताको हिसाबले, श्रमदानको हिसाबले, हरेक कुराको हिसाबले हामी धेरै अगाडि छौँ। तर पनि सोचे जस्तो सबै भइसकेको छैन। यस्तो दिन आओस् 0.3 शिवधारासम्म यसो हेर्दाखेरि केही नदेखियोस् न, त्यस्तो दिन कहिले आउला भनेर पर्खिराखेको। यहाँ यात्रा गरिन्छ हजारौँको सङ्ख्यामा गाडी होइन, त्यहाँ माथि र माथि जानुपर्छ, जलाधार क्षेत्र हो नि, फोहोर फालेको छ, जाउँ जाउँ त्यहाँ जाउँ जाउँ किन्यो, केही किन्यो फालिदियो, पानी खायो फालिदियो, जे भयो फालिदियो, कति सजिलो, फालेर उता गइहाल्छ होइन, कहाँ पुग्नुपर्ने पुग्छ उता होइन, सङ्खुवासभा पुग्छ कि भोजपुर पुग्छ कि उता तेर्सुङ कहाँ पुग्छ, गइहाल्छ त्यो मान्छे। उताबाट आउँदा पनि त्यो कता जानुपर्ने पुगिहाल्छ। तर हाम्रो ठाउँ फोहोर भइरहेको छ नि। त्यसले गर्दाखेरि म सम्पूर्ण यातायात व्यवसायीहरूलाई, यातायात के अरे सवारी साधन सञ्चालकहरूलाई, ड्राइभर, सहचालक लगायतका चाहिँ सम्पूर्ण त्यो टिमलाई भन्न चाहन्छु, तपाईँहरूको गाडीमा अनिवार्य रूपमा फोहोर सङ्कलन गर्ने एउटा बोरा हुनु जरुरी छ होइन। यो 3 चक्केमा डस्टबिन अथवा एउटा सानो झोला भनेर भनेको छु, नगर प्रहरीले तपाईँको चाहिँ अनुगमन गरेको गरेको कुरा बुझ्यो नि। त्यो चिज काम गर्नुपर्छ हामीले। हामी सबै इमान्दार बन्ने भने देश यति राम्रो पाएको छौँ, प्रकृतिले हामीलाई यति राम्रो सुन्दर देश दिएको छ। यहाँ हेर्नु त, त्यहाँ तल गर्मी हुँदै थियो, यहाँ आयो शीतल, भेडाटारको झन् शीतल है। हेर्नु न, यस्तो भेरिएसन पाएको, यस्तो जैविक विविधता, यस्तो प्राकृतिक सुन्दरता पाएको देशमा हामी कहिल्यै पनि सुध्रेनौँ है। जता हेऱ्यो फोहोर, जता हेऱ्यो विकृति, जता हेऱ्यो भ्रष्टाचार, ठगी, बेइमानी है। कसरी ठग्नु पाए हुन्थ्यो भन्ने दाउ, त्यसरी ठग्नै पर्ने भने म पनि ठग्दा हुन्थ्यो नि त। आज मेरो ए ढाड दुखेको छ नजाउँ है भन्दा हुन्थ्यो, कुन ठुलो कुरो भयो र होइन। तर मैले ठगेँ, मैले ठगिनँ। तपाईँहरूले ठग्नुभयो छैन, नठगेर आएको होला होइन। घर त तपाईँको पनि छ, परिवार तपाईँको पनि छ, कोही मान्छे जङ्गलमा बस्छ यहाँ बस्दैन नि त होइन। कति मान्छे चाहिँ म बिजी छु उनीहरू बिहान हर्क साम्पाङ जति बिजी कोही होला धरानमा आज छ? तर म त जे गरेर पनि भ्याउँछु। अहिले एकछिन एउटा गीत गाएर नाचेँ हाल्छु, फुर्सद कति छ। भन्नुको मतलब मन हो ठुलो कुरो, बहाना नबनाऊ धेरै है, मन हो ठुलो कुरो। आफ्नो अनुहार मात्रै मेकअप गरेर चिकचिक गरेर हिँडेको छ होइन, ऊ हिँड्ने बाटोभरि हेर्नुपर्छ है, फोहोरै फोहोर छ, के फाइदा?
अनि कतिले चाहिँ के भन्छ भने आज टिप्यो भोलि त्यस्तै भइहाल्छ भन्छ है। त्यो त हुन्छ त, मैला हुन्छ नि त, हाम्रो शरीर पनि त हिजो नुहाइयो आज ननुहाउनु, अब ननुहाउनु त सेम त्यही हो, सेम त्यही हो होइन। मैले 6 महिना पहिला नुहाएँ, एक वर्ष पहिला फेरि फोहोर भइहाल्दो रहेछ भने त्यतिकै बसिरहनु, राले सिँगाने नजिकमा आउँदा परै पसिना ननुहाउने भएर बसिराख्नु मिल्छ? आफ्नो शरीर जस्तै हो यो सहर पनि। प्रत्येक हप्ता, प्रत्येक दिन, प्रत्येक बिहान, प्रत्येक बेलुकी हामीले सफा गर्छ। आफ्नो अनुहार मात्रै सफा गरेर हुँदैन। मैले मिडिया मार्फत भन्दैछु, तपाईँहरूलाई होइन, मिडिया मार्फत। त्यो चेतना ल्याउने एउटा टिम हामीले बनाइरहेका छौँ। यो टिममा आउनुहुने भर्खरै चाहिँ नि हाम्रा भूतपूर्व भारतीय सैनिकहरूको एउटा समूह जुन आज उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ताली बजाएर धन्यवाद दिन चाहन्छु। अब यो तपाईँहरूको टिमले होइन, हामीले चालिरहेको हरेक सकारात्मक, म तपाईँहरूलाई ढुङ्गा हान्न बोलाउँदिनँ है, ढुङ्गा बोक्न चाहिँ बोलाउँछु है। अर्काको खुट्टा तान्न पनि बोलाउँदिनँ, पाइप तान्न बोलाउँदिनँ, झगडाको बिउ रोप्न बोलाउँदिनँ, बिरुवा रोप्न बोलाउँछु। यो भविष्य रोप्न बोलाउँछु, त्यतिखेर तपाईँहरू सबैजना आउनु होला। अस्ति मौसमको कारणले गर्दाखेरि त्यति खास उपस्थित भएन। सबैजनालाई यही तपाईँको चाहिँ उद्घोष मार्फत म भन्न चाहन्छु, तपाईँहरू जोडिनु है। थुप्रै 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 हुनुहुन्छ, तपाईँहरू सबैजना जोडिनु। यतिका वर्ष, यतिका तपाईँको चाहिँ दिन तपाईँले होइन आफ्नो परिवारको लागि होइन तपाईँको चाहिँ विदेशी भूमिमा पसिना बगाउनु भयो। परिवार चलाउनु ठुलो कुरो हो होइन, किनभने परिवार छैन भने देश रहँदैन, परिवार छैन भने समाजै हुँदैन, समाज देश हुने कुरो भयो। यो ठुलो कुरो हो। अब तपाईँहरूलाई देश पनि सम्हाल्नुपर्छ। त्यो देश बनाउने अभियानमा पनि म जोडिनका लागि सबैजना भूतपूर्व सैनिकहरूलाई म अनुरोध गर्न चाहन्छु। भोलि हामी ब्रिटिस आर्मीको छैन होइन, भूतपूर्व बेलायती भूतपूर्व सैनिक दाजुभाइहरूसँग पनि भेट्दैछौँ। सबैजनालाई मेरो आह्वान छ, हामी पुराना श्रमदाता अभियन्ताहरूलाई त मैले त्यति धन्यवाद दिइराख्नु पर्दैन होला होइन, कति दिनु धेरै भइसक्यो होला। र यता मैले चाहिँ देख्दैछु एम्स एकाडेमी धरान तपाईँको कति 12बाट हाम्रो सर आउनु भएको छ, उहाँले लिएर चाहिँ स्टुडेन्ट्सलाई आउनु भएको छ। उहाँ नियमित श्रमदाता हुनुहुन्छ है, उहाँलाई पनि हाम्रो श्रम अभियान मन परेर होइन चाहिँ उहाँ सधैँभरि आइराख्नुहुन्छ है। र तपाईँ जस्तो व्यक्ति र तपाईँका छात्र छात्राहरू होइन जस्ता चाहिँ मानिसहरूको खाँचो छ त्यो देश बनाउने अभियान। र नानीहरूलाई पनि म भन्न चाहन्छु, लागु औषधदेखि टाढो रहनुपर्छ है। हाम्रो यो सरसफाइ अभियान फेरि भोलि लागु औषधको अभियान, अभियानै अभियान छ मेरो त है। लागु औषध विरुद्ध भोलि फेरि हामी कराउँछौँ होइन, तपाईँहरू पनि कराउनुपर्छ। ड्रग एडिक्सन, ड्रग एब्युजले चाहिँ बिताइराखेको छ, बिगारिराखेको छ। तपाईँहरू भनेको देशको फ्युचर हो, विचार गर्नु होइन। देशको फ्युचर भनेको तपाईँहरू, हामी होइन। हामी त अब बिस्तारै बुढो भइसक्यो, अब साइड लाग्दै जान्छ, नेचर हो। भोलि तपाईँ पनि बुढो भएर साइड लाग्ने के हामीलाई फेज आउट त हुने नै हो, त्यो त नेचर हो, नेचरभन्दा ठुलो त होइन हामी। तर अहिलेको स्थितिमा हेर्दाखेरि तपाईँहरूको अगाडि धेरै लामो भविष्य छ होइन। कतिसम्म पढ्ने, कहाँ के काम गर्ने, के बन्ने होइन, करियर के अरे फ्युचर ठिक गर्नुपर्ने। तर एउटा कुरा चाहिँ म के भन्छु भने देशलाई कहिले पनि नबिर्सनु होइन। तपाईँहरू जहाँ गए पनि जे गरे पनि देशलाई चाहिँ तपाईँले माया गर्नु, हिजो फर्केर आउनुपर्छ, जहाँ स्टडीको लागि गए पनि फर्केर आउनुपर्छ, फेरि बस्नु हुँदैन होइन। त्यो चिजहरू पनि छ। र यो अब यो सरसफाइदेखि लिएर हरेक कुराको उसमा तपाईँहरूको यो एकाडेमी अब्बल रहोस् होइन, आउनु होला। आएर चाहिँ यो सरसफाइ, वृक्षारोपण होइन, प्रकृति जोगाउने, संस्कृति जोगाउने, प्रविधिको विकास गर्ने, यी सबै एउटा अभियानमा तपाईँहरू चाहिँ सचेत भएर आउनुपर्छ भन्ने मलाई लाग्दछ र आउनुहुन्छ भन्ने विश्वास पनि मैले लिएको छु। अन्त्यमा हाम्रो पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि हाम्रो अभियानमा आएर श्रम गरिराख्नु भएको छ। पत्रकारले गर्ने भने क्यामेरा पक्रिने हो होइन। यहाँ त सजिलै छ, पर त्यो पाइप तान्ने लाइनमा चाहिँ पक्रेर हिँड्नु निकै गाह्रो छ, चिप्लेर लडेको देखेको छ।
तर त्यो सानोतिनो चोटपटक मलाई नदेखाउनु हो। त्यो अब यस्तोमा हिँड्नुपर्छ, क्यामेरा लिएर यसरी हिँड्नुपर्ने, अब होइन, अब यसरी आँखाले हेरेको त्यो क्यामेराको फ्रेममा हेरेर हिँड्नुपर्ने गाह्रै छ। तपाईँहरूले थुप्रो दुःख गर्नुभएको छ हाम्रो धरानको अभियानको लागि, पत्रकार साथीहरूको लागि पनि ताली बजाउनु पर्छ। र हाम्रो चाहिँ नि यता हाम्रो सरसफाइ अभियानमा हाम्रो धीरेन्द्र शाह हाम्रो सर आउनु भएको छ, र हाम्रो नगर।